कागजमा मात्रै सीमित रहेका 18 आयोजनालाई नेपाल सरकारले जनताको जलविद्युत कार्यक्रममा समेटेको हो। सरकारले जलाशययुक्त आयोजना निर्माण गर्नुपर्ने भए पनि साना आयोजना प्राथमिकतामा राखेको निजी प्रवर्धकको गुनासो छ। सरकारले काम देखाउनकै लागि निर्माणको अन्तिम चरणमा पुगेका आयोजना समेटेको टिप्पणी पनि भइरहेको छ।
सरकार चाहिँ निजी क्षेत्रले गर्न नसक्ने आयोजनाहरूमा आउनु पर्थ्यो, जस्तै पिआरओआरमा अथवा त्योभन्दा पनि बढी चाहिँ अब स्टोरेजमा आउनु पर्थ्यो। सरकार निजी क्षेत्रसँग प्रतिस्पर्धा गरेर जाने होइन, सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने हो र निजी क्षेत्रले बनाउन नसकेका आयोजनाहरूमा चाहिँ सरकारले बनाउने हो। तर सरकार अल्मलिएको देखिन्छ।
जनताको जलविद्युत कार्यक्रममा समेटिएका 21 मध्ये 18 आयोजनाको भविष्य अन्यलमै छ। 3500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ सरकारले 19 आयोजनालाई प्राथमिकतामा राखेको थियो। कार्यक्रम असफल हुने भएपछि निर्माणाधीन अन्य 3 आयोजना ढिला गरी समेटियो। अहिले नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी मार्फत निर्माणाधीन माथिल्लो त्रिशुली 3B, Rasuwagadhi सान्जेल र माथिल्लो सान्जेललाई कार्यक्रममा राखिएको छ। कुन आयोजनाको प्रगति कति? माथिल्लो त्रिशुली 3B जडित क्षमता 37 मेगावाट, प्रगति निर्माणाधीन। रसुवागढी जडित क्षमता 111 मेगावाट, प्रगति 70%। सान्जेल जडित क्षमता 42.5 मेगावाट, प्रगति 70%। माथिल्लो सान्जेल जडित क्षमता 14.8 मेगावाट, प्रगति 77%।
हामीले जनताको जलविद्युत कार्यक्रमको सूची 19वटा सूचीमा परिवर्तन गरेर संशोधन गरेर 2वटा आयोजना पनि थपेर 21वटा पुर्याएका छौँ। त्यस अन्तर्गत रसुवागढी 111 मेगावाट र सान्जेन 57 मेगावाट आयोजनाहरू यसमा संलग्न गरिएको छ।
सरकारले जनताको जलविद्युत कार्यक्रम अन्तर्गत राखेका आयोजना वन, प्रसारण लाइन, मुआवजा र बजेट अभाव जस्ता कारणले कछुवा गतिमा छ। तीमध्ये केहीका तत्कालिक समस्या समाधान गर्न निर्माणमा तीव्रता दिन र निगरानी बढाउन पनि सरकारको कार्यक्रममा राख्नु परेको कम्पनीको दावी छ।
चाहिँ वनका कुराहरूदेखि लिएर ट्रान्समिसन लाइनका कुराहरूदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ सम्पन्न गर्नुपर्ने अवस्था पनि छ। अब यो सम्पन्न गर्नको लागि चाहिँ नेपाल सरकारको जुन यो क्याटेगोरी जुन अहिले चाहिँ उहाँहरूले ल्याउनु भएको छ, जुन एउटा कार्यक्रम छ, त्यो भित्र छिर्दाखेरि आयोजनालाई पनि चाहिँ सहजता हुने, यसलाई चाहिँ त्यो निर्माणको क्रममा चाहिँ चाँडो गर्नलाई चाहिँ प्रेसर दिन पनि सकिने र चाहिँ सम्बन्धित निकायबाट चाहिँ केही त्यस्ता चाहिँ बाटो चाहिँ फुकाउनु पर्ने छ भने त्यसलाई पनि सहज हुने।
कार्यक्रम अन्तर्गत 60 मेगावाटको माथिल्लो त्रिशुली 3B यसै आर्थिक वर्षभित्र 168 मेगावाटको अन्य 3 आयोजना आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने सरकारी लक्ष्य छ। सरकारले कार्यक्रमलाई सफल पार्न तीनवटै आयोजनामा जनताको लगानी समेत जुटाइसकेको छ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।